देश बचाओ राजा ल्याओस् पुनः हिन्दू राष्ट्रको कायम गरोस्। तर के प्रधानमन्त्री केपी ओली शर्मा बिहिबार अर्थात् भोलि 15 गते हुने राजावादीको प्रदर्शन देश बचाओ राजा ल्याओस् र पुनः हिन्दू राष्ट्र कायम गरोस् प्रदर्शनलाई चक्रपथ र बाहिर राख्न निर्देशन दिएका छन्। यदि प्रधानमन्त्रीको सुरक्षा निकाय र प्रमुखसँग सुरक्षा र ब्रिफिङ लिने र क्रममा प्रधानमन्त्री मन्त्री ओली चक्रपथ भित्र प्रवेश नदिने र सोही अनुसार सुरक्षा व्यवस्थापन मिलाउन र मन्त्री ओली चक्रपथ भित्र प्रवेश नदिन र सोही अनुसार सुरक्षा व्यवस्थापन मिलाउन र निर्देशन दिएका छन्। नेपाली सेना र नेपाल सशस्त्र प्रहरी र नेपाल प्रहरीका लगायतका चारैवटा सुरक्षा निकायहरू प्रमुखहरू बोलाएर सुरक्षाको बारेमा प्रधानमन्त्री ओलीसँग ब्रिफिङ र बैठक गरिएको छ। सुरक्षा निकाय र प्रमुखहरूलाई यस विषयमा सुरक्षा चुनौतीको हेरेर मात्रै नियन्त्रण गर्न र उचित हुने सुझाव दिएका छन् मन्त्रीलाई नै।
प्रधानमन्त्रीलाई अहिले पनि अपिल गर्न चाहन्छु, यदि भोलिको कार्यक्रममा कहीँ हिंसा भयो भने यसको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। उहाँले नेपालका संविधान, धारा र कानुनहरू उल्लङ्घन गर्दै उत्तेजना।
आन्दोलनको घोषणा गरेका छन्। नेकपा एमालेका पनि सोही दिन गणतन्त्र दिवस मनाउने छ र सो दिनलाई नै काठमाडौँको एमालेको नियन्त्रणमा राख्ने र एमालेको अध्यक्ष केपी ओली शर्माले यस अघि नै निर्देशन दिएका छन्। 2065 साल यता ब्रिफिङ र मनाउँदै र आएका गणतन्त्र दिवस अन्तर्गत जेठ 15 गते यस वर्षको ऊ कार्यक्रममा सुरक्षा र दृष्टिले उच्च राजा ल्याउँ देश बचाऊ सकर्ता र युक्त हुने भएको छ। भोलि नै एकातिर सत्तारूढ दलहरू र नेकपा एमालेका र गणतन्त्र दिवस मनाउने र रापराका सहित राजावादीहरू र समूह र जनआन्दोलन र कार्यक्रम घोषणा गरेका छन्। राजा ल्याओस् देश बचाओ र भ्रष्टाचारी मुक्त गरौँ त्यसको कार्यक्रम त्यही दिन जेठ 15 गते भोलि हुनेवाला छ। तर त्यसै दिन नेकपा एमालेका पनि उहाँ गणतन्त्र दिवस मनाउनेछ, मनाइरहेको छ, मनाउनेवाला छ। तर त्यसको क्रममा धेरै शङ्का उठिरहेको छ। धेरै शङ्का के उठिरहेको छ, यतातिर सत्तारूढ दलहरू र नेकपा एमालेकाहरू उनीहरूले जनआन्दोलन र उनीहरू गणतन्त्र दिवस मनाउनेछ। तर यतातिर रापराका यिनीहरूलाई राजावादी समूहहरू र राजा ल्याओस् देश बचाओ त्यसको जनआन्दोलन घोषणा गरेको छ। र त्यसमा भोलिदेखि के हुन्छ सुरक्षा निकायको माथि छ। सुरक्षा निकायको पनि यसभन्दा पहिलेदेखि राजा ल्याओस् देश बचाओ आन्दोलन भएको त्यसको क्रममा धेरै झडप पनि भएको, तर एउटा पत्रकार पनि मृत्यु भएको छ, दुईजना पनि मृत्यु भयो। त्यसको सुरक्षा क्रममा अहिले एकदमै कडा लिएको छ। तर ब्रिफिङ पनि लिएको छ सुरक्षा निकाय हेरेर उनीहरू निर्णय गर्नेवाला छ। साथीहरू।